जेनजी आन्दोलनसम्म बालेन शाहलाई सबैले एउटा आशाको रूपमा, भरोसाको रूपमा चाहिँ बालेन शाहलाई सबैले विश्वास गरेका हुन्। बालेन शाह मात्र यस्तो व्यक्ति हो, स्वतन्त्र व्यक्ति हो, यो देशमा परिवर्तनको सम्भाग बालेन शाह भन्ने थियो। तर जेनजी आन्दोलन भइसकेपछि बालेन शाहले जसरी द्वैत चरित्र प्रस्तुत गरे, जसरी जेनजी आन्दोलनकारीमाथि जसरी उनीहरूले चाहिँ उनले धोका दिए, जसले परिवर्तनको सपना बोकेका थिए त्यो परिवर्तनको सपना बोक्ने माथि सब बोक्ने आम नागरिकमाथि बालेनले जसरी सरासर धोका दिए, त्यो हुनाले अब बालेनप्रति चाहिँ आम जनताको चाहिँ आशा भरोसा केही पनि छैन। किनकि मौका आउँदा उनले केही पनि गरेनन्। उनले एउटा पुरा षड्यन्त्रपूर्वक चाहिँ यो देशलाई अस्थिरताको चङ्गुलमा पुर्याउने काम चाहिँ बालेन शाहले गरे। त्यसप्रति चाहिँ हामी एकदमै खेद प्रकट गर्न चाहन्छौँ।
तपाईँहरूसँग प्रमाण छ त्यो? अब दोष लाउनुभन्दा अगाडि प्रमाण चाहिएला नि।
हो, तपाईँलाई म भन्न चाहन्छु, बालेन शाह यदि अगाडि बढेको भए यो देशमा जति पनि समस्याहरू थियो, संविधान संशोधन गर्नुपर्ने, अहिले मिश्रित निर्वाचन प्रणालीलाई चाहिँ हटाएर अहिले माग भनेको त प्रत्यक्ष निर्वाचन प्रणाली थियो नि, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग थियो नि त्यो यो देशमा। बालेन शाहले चाहेको व्यक्ति हुन्थ्यो कि हुन्थेन एक हिसाबमा? अहिले यो देशमा जति पनि संविधानका चाहिँ त्रुटिहरू थिए त्यो त्रुटि सुधार हुन्थ्यो कि हुन्थेन? उनले चाहिँ पर्दा पछाडि बसे, संसद विघटन गर्नुपर्छ मात्र भने।